अरू पनि भन्नु।
म 12 वर्षको भएँ।
म 12 वर्षको भएँ अनि म 7 क्लासमा पढ्छु। म बसन्तपुरमा बस्छु।
कुन स्कुलमा पढ्नुहुन्छ?
म जेबिटी।
जेबिटीमा हो?
हजुर।
ल हस्, thank you.
Thank you.
मेरो नाम सर्जुमा राणा हो। म 12 वर्षको भएँ। म 7 क्लासमा पढ्छु। म कैलाशनगरमा बस्छु।
अनि स्कुल कुन चाहिँ?
पाल्पा आवासीय।
पाल्पा आवासीय हो।
हजुर।
Thank you.
Welcome.
मेरो नाम इभा श्रेष्ठ हो। म 12 वर्षको भएँ। म कक्षा 7मा पढ्छु। म यहीँ भगवती टोलमा बस्छु।
ल, thank you.
Welcome.
नमस्कार सम्पूर्णमा नमस्कार। म पदम राणा पाल्पाबाट। यति बेला म पाल्पाको शीतलपाटीमा छु। शीतलपाटीको यो गोलो घरबाट म आज हजुरलाई भिडियो स्टार्ट गरेर टुँडिखेलतर्फ लिएर जान्छु। गोलो घर र टुँडिखेल लास्टसम्म रहनुहोस् है त। यो भिडियो आज इन्ट्रेस्टिङ हुनेवाला छ। So let's start now. So आज अहिले गोलघर, शीतलपाटीको गोलो घरबाट अब म यहाँबाट स्टार्ट गर्छु ट्याक्कै हाम्रो पाल्पा तानसेनको टुँडिखेल। यो भिडियोको लास्टसम्म रहनु होला है। पक्कै पनि मलाई आशा छ आजको यो भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। यो हाम्रो ऐतिहासिक सहर तानसेन बजारको कहाँबाट खोलेँ मैले अघि? यहाँबाट खोलेँ मैले अघि। ल ट्याक्क लाएर बन्द गरिदिउँ। ल okay. So now let's go to Tansen Tundikhel. अहिले चाहिँ यति बेला चाहिँ हामी ट्याक्क लाएर शीतलपाटीको गोलो घरबाट चाहिँ, हुन त मैले यो स्थानबाट चाहिँ धेरै पटक भिडियो बनाएको छु, तर आज चाहिँ अलिकति फरक किसिमले कसरी भन्दाखेरि चाहिँ मेरो चाहिँ इन्डिङ पोइन्ट चाहिँ यहाँ के अरे यो शीतलपाटी हुन्थ्यो भने चाहिँ आज चाहिँ स्टार्टिङ पोइन्ट चाहिँ शीतलपाटी रहेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो तेर्सो सडक। म अहिले आएको चाहिँ यतादेखि, यो चाहिँ शीतलपाटी, शीतलपाटीबाट स्टार्टिङ गरेर अब चाहिँ म बिस्तारै लाग्छु टुँडिखेलतर्फ। टुँडिखेल, तानसेनको टुँडिखेल। मैले यो सेटिङ चाहिँ खासमा दिउँसोको सेटिङ मिलाएको थिएँ, तर अलिकति अहिले लाग्छ यो किनभने अलिकति इभिनिङ हुन थालिसकेको छ। इभिनिङमा चाहिँ अलिकति ब्राइटनेस चाहिँ अलिकति कम आउँछ कि जस्तो चाहिँ लागेको छ, तर भिडियो बनाएर लास्टमा चाहिँ हेरौँ यो चाहिँ के हुँदो रहेछ, के हुँदो रहेछ, के हुँदो रहेछ। अँधेरो हुने भन्दा पहिले म चाहिँ ट्याक टिक ट्याक टिक टुँडिखेलतिर गइहाल्नुपर्छ, किनभने अँध्यारो भयो भने चाहिँ मजा हुँदैन। अलिकति अँध्यारो हुने से पहिल्यै मलाई चाहिँ ट्याक टिक ट्याक टिक यहाँ चाहिँ इलेक्ट्रोनिक्स आइटमहरू चाहिँ पाउँदो रहेछ। वासिङ मेसिन के के छ, फ्रिज होला पाउँदो रहेछ। यो चाहिँ हाम्रो नारायणथानदेखि राइट साइड भनेपछि यहाँ चाहिँ मेरो लागि भीमसेन टोल नै होला जस्तो लाग्छ मलाई। देख्न सक्नुहुन्छ पुरानो टाइपको बिल्डिङ या भनौँ भवन। भवन।
यति बेला चाहिँ हामी भीमसेन टोलतर्फ भनौँ, भीमसेन टोलमा चाहिँ हिँडिरहेको अवस्था छ। यो देख्न सक्नुहुन्छ, यो चाहिँ सहारा कलेक्सन भनेर यो चाहिँ पुरानो टाइपको चाहिँ हाम्रो ट्रेडिसनल बिल्डिङ हो, घर हो। यस्तो चाहिँ आजकल देख्न बिल्कुलै पाइँदैन, किनभने नयाँ संरचना, कङ्क्रिटको संरचनाले गर्दाखेरि चाहिँ यस्तो पुरानो ट्रेडिसनल घर चाहिँ देख्नलाई अहिले चाहिँ गाह्रो गाह्रो छ। चाहिँ पुरानो किसिमको हाम्रो संस्कृति नेपालीपन होइन, पुरानो हाम्रो आफ्नो थियो यो चाहिँ, तर आजकल यस्तो चाहिँ देख्नको लिए पाइँदैन। किन पाइँदैन भन्दाखेरि चाहिँ किनभने अहिले चाहिँ सबै कङ्क्रिट, आरसिसी, पिल्लर, सिमेन्टेड घरहरू मात्रै पाइन्छ, जुन घरमा चाहिँ तपाईँको चिसोमा अति चिसो र गर्मीमा चाहिँ अति गर्मी हुने, यो चाहिँ मौसमको चाहिँ भनौँ न छेकबार त्यसमा चाहिँ केही पनि नहुने, जस्ताको तस्तै आउने। ल है त, यो चाहिँ हाम्रो भीमसेन टोल। म चाहिँ अहिले टुँडिखेलतर्फ गइरहेको अवस्था छ। यहाँ चाहिँ आम रहेछ, बम्बे आम हो रे, बाप रे बाप रे बाप, कितना बडा बडा आम। अब चाहिँ ट्याक्क टुँडिखेलको नजिक नजिक आइसकेको अवस्था छ। तर जहाँसम्म मलाई लाग्छ त्यस्तो चाहिँ नहुनुपर्ने हो। एक एक मिनटमा चाहिँ यसले चाहिँ विश्राम लिइरहेको अवस्था छ। यो चाहिँ हाम्रो होटल ताज। अहिले म अलिक अगाडि गएर देखाउँछु। यहाँ फेरि फ्ल्याट बाइकले हानिदियो भने, गाडीले हानिदियो भने मेरो हरि बिजोग हुन्छ, एक क्यामेराका साथमै मारिदिया भनेर बिजोग हुन्छ। त्यसले गर्दाखेरि चाहिँ म यताबाट देखाउँछु। भइरहेछ, यस्तो भइरहेछ। यो चाहिँ ल फाइनल्ली चाहिँ हामी आइयो प्रथम शहीद लखन थापा पार्कमा आइपुग्यो। ल देख्न सक्नुहुन्छ, ट्याक्क लाएर टुँडिखेल कता पर्यो, यता पर्यो टुँडिखेल। अघि मैले देखाउँछु भनेको होटल ताज चाहिँ म यहाँबाट देखाउँछु। कहाँबाट भन्दाखेरि चाहिँ यहाँ अलिकति सुरक्षित ठाउँमा जानु पर्यो, किनभने गाडी बाइकले उडाइदियो भने बर्बाद हुन्छ। ल देख्न सक्नुहुन्छ, यो चाहिँ होटल ताज, होटल ताजमा रहेको। ट्याक्क लाएर पैसा छ भने चाहिँ चट्ट आएर यहाँ मजाले एसीवाला रुममा सुत्न सकियो होइन। पैसा छैन भने चाहिँ अलिक साधारण खालको बिना एसीको होटलहरू पनि खोज्नु पाइन्छ जति पनि। अब कता जाउँ भन्दाखेरि चाहिँ चट्ट लाएर भित्रै जाउँ, टुँडिखेल भित्रै जाउँ, टुँडिखेल भित्रै जाउँ। जस प्रवेश शुल्क चाहिँ छैन, फ्री हो, जता गए पनि फ्री होइन, प्रवेश शुल्क चाहिँ छैन। यो चाहिँ अब सार्वजनिक स्थल नै भयो टुँडिखेल। म देखाउँछु हजुरलाई यो प्रवेशद्वार, कति मजाको प्रवेशद्वार छ, ठुलो। म जस्तो मान्छे चाहिँ चारजना उभिए पनि ट्याक्कै लाएर हुन सक्ने। यहाँ चाहिँ आहा हा हा हा, यहाँ चाहिँ नि बलसल खेल्न चाहिँ मजाले पाइँदो रहेछ। बलसल खेल्दै हुनुहुन्छ धुम धडाक तरिकाले, धुम धडाक तरिकाले। म चाहिँ बिस्तारै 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 अगाडि जान्छु। बलले लाग्ने हो कि बङ्गै, फेरि फोटो खिच्ने दाइ त बङ्गै बलले लाएर पुग्नु ढल्यो भन्ने हो कि। यो ग्राउन्डमा चाहिँ यता चाहिँ अलिअलि हल्का फुल्का हिलो हिलो भएको रहेछ, त्यो कारणले गर्दा यता चाहिँ खेल्नु भएको होला। त्यो पनि ठिक हो, राम्रो हो, किनभने हिलो हिलो भइयो भने पनि त्यो पनि बिजोग भयो। यता देख्न सक्नुहुन्छ भलिबल धुम धडाक्का साथ भलिबल खेलिराख्नु भएका छन्। भलिबलदेखि लिएर चाहिँ मजाले चट्ट बस्नुभएको छ होइन। अब यो गर्मीको टाइम छ, चट्ट लाएर के छ त बाबु हालखबर?
ठिक छ।
ठिक छ। ओहो ल साइकल खेल्नु त बाबु, ल ट्याक्क लाएर साइकल खेल्नु ल।
ल साइकल खेल्नु हामी।
यो जिन्दगी हो नि त, गजब बिन्दास। साइकल खेल्यो होइन, भाडा तिर्न मम्मीले दिइहाल्नुहुन्छ, अब घोडासोडा त्यस्तै परिहाल्यो भने पनि पैसा दिइहाल्नुहुन्छ। यस्तो हो नि त मजा। म चाहिँ कहाँबाट बोल्दैछु भन्दाखेरि चाहिँ यताबाट बोल्दैछु है, यताबाट यसरी चाहिँ बोल्दैछु। ट्याक्क अहिलेसम्म चाहिँ भगवान्को कृपाले उज्यालो चाहिँ राम्रो उज्यालो छ। ठिक्क बेला आएछु कि, अलि अघि आएको भए चाहिँ गर्मीले मलाई मार्ने थियो, तर अहिले भनेको चाहिँ ट्याक्क शीतलको टाइम होइन, ट्याक्क मलाई ब्राइटनेस एडजस्ट पनि गर्नु नपर्ने, कलर ग्रेडिङ केही गर्नु नपर्ने, ट्याक्क बिन्दास किसिमले चाहिँ भिडियो खिच्न सक्ने अवस्था रहेछ। के हो यहाँ त पुरा पानी पानी छ त यहाँ ग्राउन्डमा, त्यही भएर पो कोही पनि नजानु भएको रहेछ। ग्राउन्डमा कोही पनि नजानु भएको कारण चाहिँ पानीले भिजेर सबै हिलो हिलो भएको रहेछ, त्यसले गर्दाखेरि चाहिँ हो। हाई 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 हाई। यहाँ चाहिँ हाम्रो यो मञ्च हल हो। मञ्च हल चाहिँ अहिले पुरानो भएर यस्तो हुनुभएको रहेछ। यहाँबाट चाहिँ देखिनु भएको छ कि छैन खै, देख्नु भएको छ कि छैन?
भ्लगको नाम के हो?
भ्लगको नाम Padam Rana vlog, Padam Rana vlog.
हजुर।
Spelling भनिदिउँ, PADAM, P for Palpa, A for apple, PADAM Padam, RANA, continue Padam Rana.
Rana, Padam Rana.
ट्याक्क पाल्पाली ढाका टोपी लगाएको होइन, कालो ज्याकेट लगाएको, चस्मा पनि लगाएको होइन, पुरा यही अनुहार हो। यही ट्याक्क भेटेर ट्याक्क हेरेर सब्सक्राइब हानिदिनु है। ल thank you.
Padam Rana.
Padam Rana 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 है।
Padam Rana.
ल thank you. ल एक दुईजना बढ्छन् कि हो, केटाहरूले गर्लान् जस्तो लाग्यो त मलाई त, केटाहरूले गर्लान् जस्तो लाग्यो।
हेर्नु कति हो सब्सक्राइब?
सब्सक्राइब 1200 पुग्यो, दुईवटा थपिदिनु है, ट्याक्क लाएर दुईवटा थपिदिनु होला। अब के गर्ने, यसरी भए पनि बढाउनु पऱ्यो। टुँडिखेलमा आएर कहिले श्रीनगरमा गएर यसरी चाहिँ बढाउनु पऱ्यो, एक एकजना दुई दुईजना यसरी बिस्तारै बिस्तारै बढाउँदा बढाउँदा विकास पनि होला जस्तो छ। यहाँ चाहिँ बाबुहरू यसरी चाहिँ साइक्लिङ गरेको अवस्था छ। तर माइकिङ मतलब म चाहिँ बोलेको चाहिँ कस्तो आउँछ मलाई थाहा भएन। सधैँ मैले चाहिँ माइक लगाएर बोल्ने हो, तर आज चाहिँ बिना माइक यानि कि विदाउट माइक चाहिँ म बोलिरहेको छु। के कस्तो आउला त्यो चाहिँ थाहा छैन। जे होस् राम्रो क्लियर आएन भने पनि मिलाएर बुझिदिनु होला, नभए चाहिँ मैले अलिअलि हल्का फुल्का कपिराइटवाला म्युजिक धुमधडाक तरिकाले बजाइदिएपछि चाहिँ पक्कै पनि रमाइलो होला। जहाँसम्म रेजुलेसन चाहिँ मलाई ठिकै आएको छ जस्तो लाग्छ, किनभने अहिलेसम्म चाहिँ उज्यालो राम्रै छ। आहा, यता पनि कति रमाइलो, यता फर्काएर देखाउनु पर्यो, यता फर्काएर देखाउने। स्पोर्ट प्रेमी हाम्रा दाजुभाइ दिदीबहिनीहरू यदि हुनुहुन्छ भने चाहिँ ट्याक्क लाएर मजासँग हेर्न सक्नुहुन्छ। हाम्रो पाल्पा तानसेनमा चाहिँ मजाले कसरी चाहिँ मजाले चाहिँ होइन, यो गर्मीको समय पनि छ, ट्याक्क यहाँ यसरी आएपछि चाहिँ हल्का पसिना पनि जाने भयो, एक्सर्साइज पनि मजासँग हुने भयो। शरीरबाट पसिना चाहिँ जानै पर्छ है। तपाईँहरू चाहे हिँड्नुहोस्, चाहे स्पोर्ट गर्नुहोस्, चाहे स्विमिङ गर्नुहोस्, एक्सर्साइज चाहिँ कुनै न कुनै किसिमले शरीरबाट पसिना चाहिँ निकाल्नै पर्छ। मैले भन्नु खोजेको चाहिँ यति मात्र हो। कौवा चाहिँ जता गए पनि काउ काउ गर्ने कि फेरि यो तानसेनमा जहाँ गए पनि यस्तै हो। हुन त अरू ठाउँ पनि त्यस्तै होला, तानसेनमा मात्रै पक्कै पनि होइन होला, अरू अरू ठाउँमा पनि यो। ओहो, यो मेरी बासै कुकुर कम्पिटिसन छ क्या हो यहाँ त। ओहो, लहट्ने हो कि जस्तो पनि छ त, घाम पाऱ्यो भने त गाह्रो छ त। ओहो, कति धेरै हो, पुरा ग्रुपै छ त, पुरा पुरा जङ्गलतिर चराउने यो भेडाको बथान जस्तै छ त, बथान जस्तै छ। के गर्नु अब, यस्तै छ जिन्दगी। ओहो, बाख्रा र कुकुर दुइटै समूहमा रहेछन् र पो मैले धेरै देखेको रहेछु त, नभए चाहिँ खासै धेरै चाहिँ होइन। त्यहाँ चाहिँ मिक्स भएर दुई बथान मिक्स भएर चाहिँ बसेको अवस्था देख्न सक्नुहुन्छ सर लाएर चाहिँ। ए
भाइ यताबाट।
यहाँ कुकुरले गुहाम पार्ने भन्ने डर पनि छ। बाख्रा बोकाहरू पनि बा आमामामा कति साह्रो मोटा मोटा के खान्छ नि यिनीहरूले गाँठे, मोटा मोटा पो छन् त, तगडा तगडा पो छन् त गाँठे। हो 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 हो। यहाँको भनौँ न हाम्रो तानसेनको टुँडिखेल चाहिँ लगभग अल्छी लागि लागि तपाईँ चाहे जति दौडिनुहोस्, चाहे बिस्तारै जति आनन्दले हिँड्नुहोस्, एक राउन्ड मार्नुभयो भने चाहिँ यस मजाले तपाईँलाई चाहिँ एक्सर्साइज हुन्छ, पसिना पनि आउँछ। त्यो पसिना आएपछि त जिउ त्यसै हल्का हुने भयो, एक्सर्साइज जिउ राम्रो हुने भयो, राम्रो हुने भयो। यताबाट देख्न सक्नुहुन्छ, यताबाट चाहिँ मौसम पनि छ्याक्क सफा उज्यालो छ इभिनिङको टाइममा। तर जस एक राउन्ड सर मारेर निस्कियो भने चाहिँ जस आनन्द छ। यहाँ चाहिँ मजाले हावा खाएर बस्नु भएको रहेछ। जस गर्मी पनि गर्मी छ कि पाल्पा जस पहाडी इलाका भए पनि यो जेठ असार र साउन लगभग मलाई लाग्छ भदौसम्म नै। आहा, होटल अन्नपूर्ण, होटल अन्नपूर्ण चाहिँ यता रहेछ कि। मैले होटल अन्नपूर्णको चाहिँ भ्यू कसरी ल्याउँ भनेको थिएँ मैले मेरो भ्लगमा चाहिँ, तर जे होस् आज चाहिँ म फाइनली त्यो पनि गर्न सक्ने भएँ। यो देख्न सक्नुहुन्छ। अरे भाइ यो देखो भाइ, किन यो हो हाम्रो तानसेन बजार। माथि देख्न सक्नुहुन्छ हरियाली श्रीनगर भइगयो, जहाँको भिडियो चाहिँ मैले अलरेडी बनाइसकेको छु। यदि हेर्नुभएको छैन भने पुरानो पुरानो मेरो भिडियो मेरो च्यानलभित्र गएर हेर्न सक्नुहुन्छ। टुँडिखेल म धेरै पटक बनाएको छु, जस्तै भ्यू टावरको बनाएको छु। भ्यू टावर चाहिँ यहाँबाट राम्रोसँग देखिएको छैन, रुखले छेकेको छ। त्यसपछि त्यस्तै गरेर चाहिँ हनुमान पार्क भयो, अनि त्यस्तै गरेर चाहिँ नि अब चिल्ड्रेन पार्क त भइगयो, यो त लेटेस्ट मैले भर्खर मात्रै अपलोड गरेर आज मात्रै भिडियोमा ल्याएको हो, मैले भिडियो ल्याएको हो। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो तानसेन बजार। अब चाहिँ ढिलो नगरेर अगाडि जानु पर्यो, किनभने एउटै लोकेसन मात्रै घुमाएको घुमाइ गरेर आज पनि त्यही भोलि पनि त्यही ल्यायो भने चाहिँ अब मजा नहोला नि त होइन। किनभने अलिकति आँखाले भिडियो हेरिसकेपछि अलिकति फरक लोकेसन हेर्न चाहन्छ जसले पनि जहाँ पनि होइन। जस आज चाहिँ अहिलेसम्म चाहिँ जस राम्रै भइरहेको छ। यो चाहिँ एक एक मिनटमा किन बन्द भइरहेछ, मलाई चाहिँ लाग्छ यसले चाहिँ रेकर्ड गरि चाहिँ सकेको छ, तर डिस्प्लेमा मात्रै नदेखिएको हो जस्तो पनि लाग्छ। तर के हो, तर जस आज चाहिँ जे जस्तो होला होइन, फाटेको झोला भने जस्तै हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो तानसेन नगरपालिकाको हल स्वागतम भनेर लेख्नु भएको छ। माथि चाहिँ झन्डा भइगयो। यो चाहिँ नि करुवा। ओहो, मैले चाहिँ करुवामा गएर भिडियो बनाउनु पर्ने थियो। यहाँबाट चाहिँ गेट खुल्ला छ कि छैन? सायदै जान पाइन्छ जस्तो लाग्छ, सायदै जान पाइन्छ, किनभने म त्यहाँबाट चाहिँ हाम्रो यो करुवाको एउटा पाल्पाको चिनारी करुवा, जुनको चाहिँ मैले एउटा फ्याक्ट्रीमै गएर पनि मैले भिडियो बनाएको थिएँ। यो करुवा कसरी चाहिँ निर्माण हुन्छ, कहाँ निर्माण गर्नुहुन्छ भनेर चाहिँ मैले एउटा भिडियो पनि बनाएको थिएँ। यदि हजुरहरूलाई चाहिँ हेर्न मनपर्छ भने चाहिँ त्यो चाहिँ हेर्न सक्नुहुन्छ। मेरो अलिकति पुरानै भिडियो हो। यो चाहिँ नि करुवा। यसमा सबभन्दा मजा चाहिँ कस्तो लागिरहेछ भन्दाखेरि चाहिँ अब मैले चाहिँ खासमा यो करुवा चाहिँ हाम्रो पाल्पामा उत्पादन हुने, कहाँ चाहिँ उत्पादन हुन्छ, कसले चाहिँ उत्पादन गर्नुहुन्छ भनेर चाहिँ भिडियोमा बनाइसकेको छु। यदि हजुरहरूलाई चाहिँ इन्ट्रेस्ट लाग्छ भने चाहिँ त्यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ अलरेडी बनाइसकेको छु। यहाँ चाहिँ बाइक र स्कुटीले फेरि उत्तानो लडेर भन्ने डर पनि छ, के गर्नु, गाह्रो छ। भिडियो पनि बनाउनु पऱ्यो, आफू पनि यसो अलिकति सेफ्टी भएर बस्नु पऱ्यो।